काठमाडौँ महानगरपालिकाले ब्रुमर सञ्चालन गरेको एक हप्ता पुग्न लाग्दा सडकबाट 200 टन धुलो सङ्कलन गरेको छ। महानगरले गत बुधबारदेखि सुन्दर सहर निर्माण गर्ने कार्य अनुरूप अत्याधुनिक यन्त्रबाट सडक सफा गर्न थालेको हो। गत फागुन 28 गते इटलीबाट ल्याएको 5 ब्रुमर प्रयोग ल्याइएका हुन्। हरेक दिन 5 यन्त्रले निर्धारित गरेको रुट अनुरूप काम गरिरहेको जनाएको छ। महानगरको वातावरण विभाग प्रमुख हरिकुमार श्रेष्ठका अनुसार ब्रुमरले सडक सफा गर्दा समस्या आएपछि खाल्डाखुल्डी पुर्न सडक विभागसँग आग्रह गरेको छ। खाल्डाखुल्डी नभए नियमित सहजतापूर्वक काम हुने हुँदा तत्काल समस्या समाधान गरिदिन आग्रह गरेको हो। सडकको मुख्य स्थान न्यू रोड, रत्नपार्क, जमल, कालीमाटी, कलङ्की, पुतली सडक, बिजुली बजार लगायतका स्थानमा खाल्डाखुल्डी रहेको महानगरले सडक विभागसँग पुर्न आग्रह गरेको छ। यसअघि विशिष्ट व्यक्तिको आवतजावत रहेको बेला सडक विभाग र महानगरपालिकाले आपसी समन्वयन गर्दै विभागसँग रहेका 2 ब्रुमरले सडक सफा गर्दै आएको थियो। महानगरसँग यसअघि रहेको एक ब्रुमर पनि काम गर्न नमिल्ने अवस्थामा रहेको थियो। गत असारमा गरिएको बोलपत्रका आधारमा उक्त यन्त्र ल्याएको हो। काठमाडौँका सडकमा माटो धेरै भएकोले यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा यातायात व्यवस्थापन विभागसँग छलफल गरिएको छ। कानुनी रूपमा 8 मिटरभन्दा कम चौडाइ भएका सडकमा महानगरले जिम्मा लिएको छ। ती ब्रुमर रु 10 करोड 80 लाखमा ल्याएको हो। 5 ब्रुमरमध्ये 4वटा 16 टन क्षमता बराबरका तथा अर्को एउटा 6 टन क्षमताको छ। ती ब्रुमर दैनिक 10 किलोमिटरसम्मको धुलो सङ्कलन गर्न सक्ने क्षमता रहेको छ। युरो मापदण्डका भनिएका उक्त ब्रुमरमा अगाडि, बीचमा र पछाडि भागको दायाँ बायाँ गरी प्लास्टिकका 4वटा ब्रुससहित धुलो तान्न सक्ने शक्तिशाली पाइप जडान गरिएको छ। खाल्डाखुल्डी र भूकम्पका कारण भत्किएका संरचना पुनर्निर्माणको कामले पनि समस्या भएको विभागले जनाएको छ। मुख्य सडक सुन्धारास्थित Dharara, Durbar high school, Ranipokhari, Kathmandu view tower र बस पार्कमा विभिन्न स्थानबाट आएका सवारी साधनले ल्याएको हिलो माटोको कारण सफा गर्न समस्या भएको महानगर वातावरण विभागले जनाएको छ।